हाम्रो मामा थियो, अब नानाकोमा जाँदैछ नि त हो, एक्साइटेड भएर जग्गी रेडी भएछ होइन। हामी चाहिँ यो काँटाले भात खाँदैछु म चाहिँ। आजी के छ बुढिया,
नाना मलाई एउटा लुगा दे न।
कहाँ छ यस्तो एउटा फेरि एउटा मेकअप के चाहिँ दिनु तँलाई?
लुगै छैन त मेरो त, के
नाङ्गै छैन। अब चाहिँ बटर लाइन हामी चाहिँ चल्दिएको ट्राभलर्स भएर हो। हामी चाहिँ कहाँ गएको? नानाकोमा गएको, नमनमी भेट्नु। म चाहिँ फुटबलर जस्तो भइरहेको छु, हाफ प्यान्ट लगाइरहेको छु हो। जुत्ता लाउँदा त म त सेम फुटबलर प्रीति राई जस्तो। के गर्नु तर प्रीति राई जस्तो के गर्नु सक्दिनँ र म त, के मेरो फुटबल मात्रै हिर्काउँछु, यो काले दाइलाई हिर्काउनु सक्छु म। कस्तो दामी देख्यो बिजनेस। मामाले चाहिँ यहाँनिर उसको ठुलो छोरीको लागि के के किनिनेछ, स्पेसली नातिनीको लागि हो।
म त के लाग्दैछ यो मात्रै लाउँछु।
अब म चाहिँ मकै खानुपर्ने जानु पर्यो। 30 रुपियाँको होला मकै खायो हो। अब नानालाई म्याङ्गो लगिदिनै पर्यो होला हो। अनि हामी चाहिँ म्याङ्गो खरिद्नु गएको, म र बहिनी। बहिनीले स्पोन्सर गर्छ भनेर चाहिँ एक्सपेक्ट
बहिनी बढी
स्पोन्सरसिपमा मेरो बहिनीको ठुलो हात हुन्छ।
आज छैन खुट्टा छ आज।
अहिले चाहिँ हाम्रो यहाँनिर नानाको यसमा आगमन भइसकेको छ। हाम्रो मामालाई चाहिँ एकदम राम्रो देखिरहेको छ कान्छी बहिनी।
त्यो पापा
ऊ पर छ कामल भैया। मलाई चाहिँ ऊ पर कुन किन बाख्रा थियो, मलाई पुरा भेट्नु मन पऱ्यो त्यो लागि। माथि चर्च रहेछ, म पनि आइसकेको छु। गरम चाहिँ एकदमै डरलाग्दो गरम छ। अनि यहाँनिर चाहिँ एउटा बाख्रा चाहिँ सुतिरहेको रहेछ। So I'm in love with बाख्रा, किनकि म सानैदेखि बाख्रा चराएर हुर्केको मान्छे हो। सो म छुनु आएको। झुङ्गु झुङ्गु झुङ्गुली झुङ्गुली झुङ्गुली, वा कस्तो राम्रो तिमी त, आमै कसले, ओहो कति राम्री हौ तिमी त। ऊ चाहिँ बजारबाट के ल्यायो भनेर खोज्दैछ एकछिन। मिठो भयो। ऊ चाहिँ पुरा नट्टी गर्ल रहेछ। उसले चाहिँ मेरो म्याङ्गो चोर्नु खोज्दैछ। यो दिएन हौ मलाई, पटक्कै चाहन्छ। खान यो खै मेरो जुठो होला क्या। माथि चाहिँ चर्चमा प्रोग्राम हुँदो रहेछ। Bye bye. अच्छा सो हालेलुया गरिदिउँ हामी पनि होइन। भगवान्को चाहे जुनसुकै भगवान् होस्, हामीले प्रार्थना चाहिँ गर्नैपर्छ। विश्वास मात्रै फाल्टो फाल्टै हो, तर भगवान् चाहिँ एउटै हो।
खाना ए दामी छ है।
अहिले चाहिँ हामी आइपुगिसकेको छ नामनामीकोमा, चिन्डीकोमा। चिन्डी आऊ।
चिकनको अचारमा चाहिँ फर्स्टमै
बिचरा।
यहाँ आऊ, यहाँ आउनु न एकछिन हौ, 2 मिनट आउनु।
Thank you, thank you so much. मासु चाहिँ पाएन है, मासु पनि ल्याइदिनु आँटेको थियो।
खै पाउँदैन नाना यहाँ चिकनहरू।
अन्त उयो नि थिएन।
नङनामी
अब हामी जान आँट्यो म्याम।
क्याप्चर गरिदिनु।
कहाँ? यहाँ च्याको कि चाहिँ च्या को को?
म र मम्मी, सोनाली मम्मी।
एउटा चाहिँ जुठारा धोको धोकै छ।
म चाहिँ मेरो दुःख पोखाउन चाहन्छु हौ, चाहे म नानाकोमा होस्, साथीकोमा होस्, जसकैमा होस्, जुठा दुख्ने चाहिँ मेरै भाग्यमा पर्छ।
यहाँनिर चाहिँ अब यस्तो कटिङ जाँदैछ, कटिङ हो।
तर बुबु यस्तो म होइन, म फेल भएँ तर म टुक्राउने चाहिँ मै गर्छु है।
राधा चाहिँ फेल भएको, तर छिची छिची छिची।
ल
फर्स्टमा चाहिँ माया पुरा थियो कि, अहिले चाहिँ फेरि अब टुक्राउनु मै हो है। आम्मामामा नो माया है।
होइन, टुक्रा चाहिँ उसलाई दिन्छु किन मेरो हात फेरि खुन लाग्यो भने रड्डी हुन्छ कि, त्यो भएर उसलाई नै दिन्छु नि।
यो पनि पखाइदिन्छु नि म।
नानाले चाहिँ अब खानाहरू सबै सबै पकाइसकेको छ होइन।
कमल दालाई चाहिँ म एकदम रेस्पेक्ट गरेर
यसमा दिँदैछु हो।
नानालाई चाहिँ तर भन्नु पाउँदैन है, किनकि राधाले पकाएको मात्र नानाले भात पकाएको छ होइन।
सब्जी त मैले पकाएको होइन,
सब्जी कस्तो पकाएको छ हाम्रो कान्छीले पकाएर। ओ
है तर बिचमा मलाई दामी लाग्यो
उसको नाम चाहिँ चिन्डु म्याम्स। चिन्डु म्याम्स खानुको लागि ल म तन्नै बसिरहेछ। आम्मामामा पैसा त 2 वर्षको नानीले पनि ठपक्कै चिन्दो रहेछ है।
स्पोर्टिङ।
चिन्डु म्याम्स त, चिन्डु म्याम्स भन्नु त नाम नामी, चिन्डु म्याम्स भन।
चिन्नुमास चिन्नुमास
म त छैन होला।
उहाँले भयो हजारको नोटहरू दिन्छ है।
खै छेउमा पकाउनु, छेउमा त्यसको लागि पकाउनु, छेउमा छिटो न। नामनामी पकाउनु न।
मेरोबाट चाहिँ तिमीलाई
ल चलो, where is my cap?
यो चार्जरहरू बोको
चार्जर यो कसको हो होला?
ऊ त्यो लानु बिर्सिन्छ कृष्ण आज पनि।
घरिघरि थाप्दैछु पैसा त।
यति कमायो है नमनमीले तोम्मा मुमा कोक्पा कोबाट